सर्वप्रथम सबैलाई नमस्कार। म सन्त नीरङकारी मन्डल नेपाल केन्द्रीय कमिटीको सदस्य प्लस सन्त नीरङकारी मन्डल शाखा रोल्पाको अध्यक्ष र आज हामी यो थोरै विश्वव्यापी महामारी रोगको एउटा कारणले एउटा दुःखद घडीमा हामी यस गाउँपालिकाको कार्यालयमा उपस्थित भएका छौँ, जस अन्तर्गत हाम्रो सन्त नीरङकारी मण्डलले विश्वभरि नै कोरोना भाइरसका क्वारेन्टाइनमा बस्नेहरूलाई र विभिन्न प्रकारका श्रमजीवी सर्वहारा वर्गहरूलाई यो लकडाउनमा मार परेर घरमा बस्नु पर्दा खाना लाउन नपुगी साह्रै समस्या भएकोले सन्त नीरङकारी मण्डलले विश्वव्यापी रूपमा राहत उपलब्ध गराउँदै कि सबैलाई एउटा मलमपट्टिको कार्यक्रम गरिरहेको छ। तदनुसार हामी पनि यस शाखा रोल्पामा पनि थोरै भए पनि हामी एकद्वार प्रणालीको जुन नेपाल सरकारको नीति र कार्यक्रम रहेकोले उक्त नीतिलाई हामी पनि सहर्ष स्वीकार्दै यस गाउँपालिका मार्फत थोरै भए पनि क्वारेन्टाइनमा बस्नेहरूलाई राहत प्रदान होस् भन्ने नीतिले हामी सन्त नीरङकारी मन्डल नेपाल शाखा रोल्पाबाट थोरै यो राहत उपलब्ध गराउने उद्देश्यका साथ हामी यहाँ आएका छौँ। र साथै यो सन्त नीरङकारी मिसन एक धर्म या सम्प्रदाय नभई एक विशुद्ध आध्यात्मिक चिन्तन हो, जसले यानि कि यो कुनै प्रकारको पनि सन्त नीरङकारी मिसनले भेदभाव गर्दैन। भलै यानि कि सन्त नीरङकारी धर्म भनिन्छ, सन्त नीरङकारी धर्म होइन, एउटा भावना परिवर्तन गर्ने एउटा संस्था हो। त्यसकारणले यो नीरङकारी मिसनले कसैलाई पनि काखा र पाखा गर्दैन। सबै निकी मानव, एउटा मानव रहेर मानवताको सेवा गर्नुपर्छ, नर पूजा नै नारायण सेवा हो भन्ने भावनाका साथ सन्त नीरङकारी मिसनले कसैलाई पनि काखा र पाखा नगरी सबैलाई समान रूपले व्यवहार गर्ने गर्छ। र जुन एउटा हिन्दू मुस्लिम सिख इसाई आपसमा हामी सबै भाइ भाइ भन्ने नाराका साथ सबैलाई नै कि सेवाको हात अगाडि बढाउने एउटा विशुद्ध आध्यात्मिक संस्था हो। त्यसकारणले पनि आज हामी जुन किसिमको एउटा विश्वव्यापीमा यो जुन कोरोना भाइरसले सङ्क्रमित भएर अथवा यानि कि त्योदेखि सजग हुनुपर्ने अवस्था जुन प्रकारको यो अवस्था छ, त्यसलाई मध्यनजर गर्दै सन्त नीरङकारी मण्डलले भारतमा करिब करिब 10 गरिसकेका छ र नेपालले पनि करिब करिब 9 लाखको सेरोफेरोमा नेपालका विभिन्न गाउँपालिका नगरपालिकालाई हस्तान्तरण गरिसकेका छ। त्यसकारणले हामी पनि यहाँ थोरै भए पनि सबै हाम्रा यस गाउँ बस्तीमा रहेका सन्त महापुरुषबाट आफ्नो पैतृक सम्पत्तिबाट थोरै थोरै यानि कि भएर जुन प्रकारको एउटा लगानी भनौँ अथवा यानि सङ्कलितबाट हामी गाउँपालिकालाई थोरै राहत जो हाम्रो बिचमा 45,255 कुल धनराशि रहेको छ र थोरै भए पनि सन्त नीरङकारी मण्डलले यो राहत उपलब्ध गराएको छ र यहाँहरूले यो रकम थोरै भयो अथवा केही भनेर कुनै प्रकारको पनि अप्ठ्यारो नमानी सहर्षै यहाँहरूले स्वीकारेर जुन प्रकारका क्वारेन्टाइनमा बस्नेहरू अथवा यानि कि परनिर्भर भएका व्यक्तिहरू जस्तै यानि कि साँझ बिहान काम गरेर मात्रै छाक टार्न सक्ने अवस्था भएका व्यक्तिहरूलाई यानि कि उहाँहरूलाई थोरै भए पनि यहाँहरू यस गाउँपालिकाको मार्फतद्वारा नै उहाँहरूलाई मलमपट्टि होस् भन्ने उद्देश्यका साथ हामीले यो उद्देश्य राखेका छौँ। यहाँहरूलाई यानि कि हस्तान्तरण गर्न म अनुमति चाहन्छु। आदरणीय हाम्रो त्रीबेणी गाउँपालिकाका अध्यक्ष श्री शान्त कुमार ओलीज्यूले यो थोरै हाम्रो राहत स्वरूपलाई स्वीकार्नुहुनेछ भन्ने म अनुरोध गर्दछु। अध्यक्षज्यूले हाम्रो जुन किसिमको एउटा राहत सन्त नीरङकारी मण्डलले उपलब्ध अथवा भनौँ हस्तान्तरण गर्यो, यो विषयमा दुई शब्द राखिदिनु हुनको लागि म हार्दिक।
अनुरोध गर्दछु। हस्, धन्यवाद।
हस्, धन्यवाद। सन्त निरङ्कारी मण्डल को शाखा अफिस जुगारबाट त्रीबेणी गाउँपालिकाको कार्यालयमा उपस्थित भएर अब यो कार्यालयमा उपस्थित हुनुहुने उपाध्यक्षज्यू, यहाँको मण्डलको केन्द्रीय सदस्यज्यू, अन्य यसका पदाधिकारीज्यूहरू र पत्रकार मित्रहरू, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु, सबैलाई नमस्कार गर्न चाहन्छु। आज सन्त निरङ्कारी मण्डल शाखा जुगारले सबै सन्त महात्माहरूको आफ्नो शैक्षिक सहयोगबाट जुन शाखा कार्यालय मार्फत आज गाउँपालिकालाई र गाउँपालिकामा अहिले यो विपद, यो कोरोना भाइरसको महामारीको विपक्षमा जे जस्तो सहयोग गर्नुभएको छ गाउँपालिकाको तर्फबाट, हामी सबैको तर्फबाट त्रीबेणी गाउँ कार्यपालिका, यसका पदाधिकारी कर्मचारी सबैको तर्फबाट यहाँहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, बधाई भन्न चाहन्छु। र अहिले अब हामी सबैलाई थाहा छ यो कोरोना भाइरस विश्वव्यापी एउटा महासङ्क्रमण, मानवता विरुद्धमा उभिएको, हाम्रा विरुद्धमा लड्न आएको एउटा अदृश्य भाइरस भएको हुनाले यसका विरुद्धमा सचेत हुने, सबैलाई सचेत बनाउने, त्यस पछाडि यसका विरुद्धमा लड्ने सबै धार्मिक सङ्घ संस्था, अब राजनीतिक दलदेखि लिएर सबैको जसरी सहयोग भयो भने हामी पक्कै पनि यसका विरुद्ध लडेर सफल हुनेछौँ। र जुन तदारुकताका साथ यहाँहरूले आफ्नो तर्फबाट गाउँपालिकालाई सहयोग गर्नुभएको छ, अब हामी त्यसका लागि आभारी छौँ। सम्पूर्ण गाउँपालिका प्रतिनिधिहरू, कर्मचारी साथीहरू सबै र त्रिवेणीवासीहरू, सिङ्गो त्रिवेणीवासीहरू हामी आभारी छौँ कि यो सन्त निरङ्कारी मण्डलले विगतमा पनि यस्ता काम गर्दै आएको थियो, आज गरिराखेको छ र भोलि पनि गर्नेछ भन्ने हामीले विश्वास राखेका छौँ। हो, यसका विरुद्धमा हामी सबै एक भएर लड्यौँ भने मात्रै हामी सफल हुन्छौँ। यसमा विभिन्न खालको जाति, भाषा, सम्प्रदाय, धर्म, आस्था, राजनीतिक आस्था, विचार जहाँ जे भए पनि अहिले हामी यसका विरुद्धमा एकजुट भएर लड्नुपर्ने नै बेला आएको छ। हामी लडिरहेका छौँ र लड्नको लागि यो सहयोग पनि गाउँपालिकालाई एक प्रकारको कोसे ढुङ्गा नै साबित हुनेछ, ताकि यो कोष हाम्रो गाउँपालिकाको दैवी प्रकोप उद्धार कोष छ स्थानीय तहको, त्यो हाम्रो बैङ्कमा खाता बनिसकेको छ, त्यसमा जम्मा हुन्छ। भोलि नै हामी जम्मा गर्छौँ र त्यो जम्मा भएको कुरा तपाईँहरूलाई पनि जानकारी गराउँछौँ। हामी कार्यपालिकाको सबै पदाधिकारी साथीहरूलाई जानकारी गराउँछौँ, जनप्रतिनिधिलाई, कर्मचारी र हामी त्रिवेणीवासीहरूलाई पनि निरङ्कारी मण्डल जुगार शाखाले सहयोग गरेको कुरा जानकारी गराउँछौँ भन्ने कुरा राख्दै जे जसरी सहयोग गर्नुभएको छ फेरि पनि म हामी सबैको तर्फबाट, सिङ्गो गाउँपालिकाको तर्फबाट धेरै धेरै बधाई, धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। धन्यवाद सबैलाई, नमस्कार।